अनि त्यहाँबाट दिएपछि चाहिँ पुलिस मलाई पक्रिन आएको, हात मिलाउँछ, ल ल मलाई 7 राउन्ड हिर्काए। 7 राउन्ड हिर्काउँदा परको राउन्डले मलाई लाग्यो, सिधोको राउन्डले, पिस्तोल हिर्काएकोले लाग्दाखेरि त्यो गोली यहाँ लागेको गोली घुमेर गएर बाख्रा मऱ्यो।
हजुर, गोली।
जम्मै त्यहाँको के अरे पुलमा हिँड्नेहरू कता जाउँ कता नजाउँ, आफै ठोकाठोक। मेरो पालो अब उता पनि छ यता पनि राइफल, उता पिस्तोल, लात्त भनेर चाहिँ राता पुलबाट चाहिँ एकैचोटि हामफाले गम। छोरी मेरो बुहारी हो, उसले आदेश दियो फेरि। अहिले चाहिँ नि त्यो डिबी के अरे ऊ हिरो पनि छ पाइलट पनि छ नि, हाम्रो लालबहादुरको छोरी लाने। अनि लालबहादुरले भन्यो लु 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 आदेश गर भनेर आदेश विजय लामा हो, हाम्रो जोइ हो त्यो हाम्रो मैतला
विजय लामा। हो हजुर, हाम्रो हिलिहाङ अनलाइन। अहिले हामी झापा जिल्ला पञ्चकन्या टोलमा आइपुगेका छौँ। झापा आन्दोलनको एकदमै जिउँदो इतिहास जोगीचनमा अहिले हामी झापा जिल्लाको 2032 सालतिरको एकदमै चर्चित घटनामा तपाईँहरूले सुन्नै भएको होला, दारासिङ्ग किङकङ फाईटर।
यहाँ गाउँको जोगी छन्,
त्यसमध्ये पनि त्यो घटनामा दारासिङको मृत्युपछि किङकङ हुनुहुन्थ्यो, उहाँको पनि देहावसान भइसकेकोले अहिले एकमात्र जिउँदो त्यो इतिहासको जिउँदो साक्षी फाईटर, उहाँको त्यसखेरको उपनाम फाईटर र वास्तविक नाम के पो भन्नुभयो हजुर?
दुइटै सिद्धियो।
तपाईँको खास नाम चाहिँ, खास ओरिजिनल नाम चाहिँ?
हजुर, एक खास अर्जुनले नाम मेरो तेज विक्रम लिम्बू
हजुर, तेज विक्रम लिम्बू। उहाँको हामी यो उहाँको घर ठाउँ आइपुगेका छौँ। तपाईँहरू समक्ष एउटा हराउन लागेको इतिहास, एउटा कडीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज हामी उहाँसँग उहाँकै निवासमा आएर उहाँसँग गरिएको त्यो घटनाको बारेको कुराकानीहरू जस्ताको तस्तै उहाँकै अर्गानिक आवाजमा प्रस्तुत गर्दैछौँ। कृपया ध्यान राख्नु। बाजे हजुर सेवारो, हजुरको शुभ नाम?
सेवारो। शुभ नाम मेरो तेज विक्रम लिम्बू हो।
हजुर,
5 थर पौवा सार्ताक गाविस पहिला 2 थियो, अहिले यहाँ कमल 6, झापा जोगीचन।
जोगीचनमा बस्नुहुन्छ। अनि हजुरलाई फाईटर पनि भन्ने, खास फाईटर भन्नुको खास कारण चाहिँ के हो? हजुरको नाम त तेज विक्रम हो।
खास कारण चाहिँ यो चाहिँ यसो भइदियो, जुन रघुपति जुटमेल बिनाठारको चाहिँ के अरे चोकमा राखेको थियो, त्यहाँको चाहिँ के अरे जुन गरिब पूर्व हात्ती लेदाको कमलकोहरूदेखि लिएर गौरीगञ्जदेखि उँभो जम्मै मान्छे भेला हुँदा त्यहाँ पैसा चाहिँ दिएर पहिला जोख्ने काम गर्यो त्यहाँको कामदारीले।
हजुर हजुर हजुर
त्यहाँ दिँदाखेरि पत्ता पाएँ, पत्ता पाएपछि मलाई भयो खबर, कुरेर गएर सोद्धा अहिले तपाईँको पालो छैन भन्यो।
हजुर
कसरी त किन यो तौलिस भन्दाखेरि यो त हाम्रो मेरो खुसी हो, मेरै मान्छे ला भनेर दिनु सुरु गरेँ।
हजुर
कतिजना दिएँ दिएँ थाहै छैन। अब त्यो माथि पटुवामाथि बसेको त्यो कता जम्नसी गरेर गएँ, कतिको झऱ्यो। अनि त्यहाँबाट दिएपछि चाहिँ पुलिस मलाई पक्रिन आएको, हात मिलाउँछ, ल ल कहाँ हिँडेको है, यता एकछिन थानामा हिँडेको होइन, त्यहाँ बदमास भएर जानुहोस् न त्यसलाई पक्रिनुहोस् भने। मेरो पालो सुई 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 गएको त मेटेको गाडीमा उफ्रेको गुवामै पछि गएँ, यति मेटेको टाउकोमा छ, कुममा पनि छ, पुलमा फुत्त निस्केको परबाट सिधियो, यताबाट तपाईँको चाहिने थानाको। मलाई 7 राउन्ड हिर्काए। 7 राउन्ड हिर्काउँदा परको राउन्डले मलाई लाग्यो, सिधोको राउन्डले, पिस्तोल हिर्काएकोले लाग्दाखेरि त्यो गोली यहाँ लागेको गोली घुमेर गएर बाख्रा मऱ्यो।
हजुर, गोली।
जम्मै त्यहाँको के अरे पुलमा हिँड्नेहरू कता जाउँ कता नजाउँ, आफै ठोकाठोक। मेरो पालो अब उता पनि छ यता पनि राइफल, उता पिस्तोल, लात्त भनेर चाहिँ राता पुलबाट चाहिँ एकैचोटि हामफाले गम्मै तल। हाम फालेपछि चाहिँ ढुङ्गा टिपेँ, यता कुदेको जस्तो त उता फ्याँकेको त पटक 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 गरेर यताको यताको उता चुइङ चुइङ गोली हान्छ। मेरो पालो चाहिँ उता गएर चाहिँ नि पूर्वपट्टि भागेर चाहिँ नि मकैको साहुको घरमा पुगेँ, कोलामा मात्रै 31 राउन्ड हिर्कायो। त्यहाँबाट चाहिँ नि के अरे मकै साहुको चाहिँ नि कुखुरा भाले थियो, मागे। त्यतिखेर 6 रुपियाँ 4 किलो थियो होला त्यो भाले।
कति सालको घटना हजुर यो?
यो त्यतिखेर रघुपति जोतमेल थियो त्यतिखेर, त्यो सालै बिर्सिसकेँ म। अझै पनि इतिहास भनिरहन्छ, दमक जानु हुँदैन थियो म।
हजुर।
त्यसले गर्दाखेरि हाल हानिसकेपछि अब को हो को हो भनेर त्यहाँले सोधी खोजी गर्दा सीतापुरी कण्ड भयो राजदरबारसँग यहाँ।
भयो।
त्यहाँ चाहिँ नि मैले धुलो काट्दिएँ जम्मै दारासिंह किङकङ, इन्डियनको किङकङ र दारासिंह घुप्लु घुप्लु लडाएँ। अब सीतापुरी कण्ड राजदरबारहरूको।
सीतापुरी काण्डमा। हजुर।
त्यहाँबाट राजदरबार ज्यान मार्नु भनेर माथिबाट आदेश हुनु आँट्दाखेरि हिमालय विक्रमको छोरी मेरो बुहारी हो, उसले आदेश दियो। फेरि अहिले चाहिँ नि त्यो डिबी के अरे ऊ हिरो पनि छ, पाइलट पनि छ नि, हाम्रो लालबहादुरको छोरी लाने। अनि लालबहादुरले भन्यो लु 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 आदेश गर भनेर आदेश विजय लामा हो, हाम्रो ज्वाइँ हो त्यो, हाम्रो नाति ज्वाइँ।
विजय लामा। हो। हजुर।
अनि उसको आमाले भनेपछि रोक्यो अनि लगेको गर्दा झेलै तोडिदिएँ। अब
यसरी धेरै काम गरेकोलाई हजुरलाई फाईटर भनियो।
हजुर झेलै तोडेर भाग्यो, फेरि पक्रो। अब पक्रेपछि चन्द्रगिरी लग्यो, तक्ताको थियो तपाईँको चाहिँ नि।
हिरासत
अब तक्तासँग त एक कराटे हिर्काए झडाप जुडी तल निस्किन्छु, यता तान जाने त्यता मार्यो जम्मै केसेनीहरू, उसको छोरीहरू, दार्सिङहरू, किङकङहरू झुन्ड्यो मेरो जिउमा, सब मेरो मासु चेतायो यहाँ। तल छिरिसकेको भाग्नु, त्यहाँबाट भाग्नुलाई। त्यहाँबाट अन्तिममा हामीलाई छोड्यो। छोडेपछि मेरो नाम चाहिँ त्यहाँबाट चाहिँ नि उनीहरूले मलाई फाईटर राखिदियो। ल अबदेखि त फाईटर भनिदियो। 3 ठ्याम डोनाल्डमा हिर्कायो सिडिओले, एक ठ्याम यता एसपीले हिर्कायो, अन्जालले चाहिँ हातमा चाहिँ मिलायो, ल तेरो नाम आजदेखि फाईटर।
को थियो अञ्चलाधीश त्यतिखेर?
त्यसको नामै बिर्सिएँ त्यो दुईजनाको।
होइन छिरिङ होला हौ, छिरिङ होला, 28, 29, 30 सालसम्म त्यो थियो।
त्यही छिरिङ त्यस्तै कहाँ होला, त्यही होला। अनि आएपछि फेरि एउटा कण्ड भयो।
हजुर, एउटा काण्ड।
तपाईँको चाहिँ पान्थरमा डाका लाग्यो नि त, त्यो डाकाहरू जम्मै पक्राएँ।
हजुर
ए पुलिसले।
त्यो डाका पक्रिँदाखेरि तपाईँको एकजना मार्नु पर्यो भन्दाखेरि पनि बाजे कि बाजे भने सबको बाजे।
हजुर।
अब ल साला बच भने त्यो बच्यो। मान्धोजे काक्सिके भाग्यो,
हजुर।
काक्सिके भाग्यो। अनि मान्धोजे फेम्बोका मक्कै चेम्जोङ चेप्लुङको, अरू चाहिँ इम्बुङको थियो जम्मै। त्यहाँहरू भागे, मकोडे पनि भागे। त्यो सङपाङबे त्यो हाम्रो सार्तापकै हो त्यो पनि, रानी गाउँबाट आएको। अनि त्यहाँबाट हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै जाँदा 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 अन्तिममा 36 साल खण्डमा मैले दमक जम्मै जुलुस आउँछ त के भयो भन्छु। अहिले भीम छ नि वार्ड अध्यक्ष, उसकै दोकानमा छु। तपाईँको त्यतिखेर काठ कुर्सी टेबलहरू बनाउँछु ल्याउँथ्यो, फर्निचर थियो भीम पौडेल। अनि मोहन ढकालले पनि भेट्यो, हौ जुलुस आयो भन्यो, बजार त खतम गर्यो। ए गर्दैन बुढा चुप बस भने, ननिक्ली भने। अघि आले मगर सायद त खुस्किने गरी दिइहालेछ इँटा र ढुङ्गाले दियो बुढोलाई दियो, भाइ त्यसो भने पड्काइदिन्छु भनेर दिनु सुरु गरेको। कसैको कानमा लागेछ, कसैको गालामा डन्ठाले, कसैको थुथुनामा यस्तैमा लागेछ। अब घुमाउँदै जाँदा अब त्यहाँबाट भगाएँ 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 जम्मैले भगाएँ।
डन्ठा चाहिँ हजुर, डन्ठा चाहिँ के को थियो?
डन्ठा चाहिँ कटबासै थियो होइन, कटबासको तपाईँको त्यो पनि उनीहरूकै खसाएको।
कटबासको त्यो 36 सालको विद्यार्थी आन्दोलन होला होइन?
36 सालको, हजुर 36 सालमा
बहुदलीय र निर्दलीय।
बहुदलीय निर्दलीय।
बौद्ध र नेपालमा।
अब हजुरलाई हामी विषयवस्तुतिर जाउँ।
हजुर
यो जुन दारासिंह चाहिँ कस्तो थियो, किन दारासिंह भयो र दारासिंहको हत्या कसरी माईमा भयो, के कारण अलिकति?
दारासिंह यस्तो यस्तो थियो।
एउटा उसको डबल जू थियो, एउटा दारासिंह भनेको पक्रिसकेपछि नछोड्ने, हलिनै नदिने,
करेजी।
हलिनै नदिने, अनि त्यो चाहिँ दारासिंह।
हजुर।
अनि किङकङ भनेको डन्ठा चाहिँ छिटो खेलाउने भयो किङकङ खरम्बे,
हजुर। खरम्बे। हजुर।
छिटो खेलाउने, हाङसरुम्बा, अनि छिटो खेलाउने।
हाङसरुम्बा खुस। हजुर।
अनि अर्को किङकङ स्वर्णकुमार चाहिँ तपाईँको चाहिँ जस्तो पनि पक्रे पनि उचाल्नु नसकिने, त्यो भुइँ छोड्दैन त्यो, फेरि
ए
टाँसिने
दुईजनाले उचाल्दा पनि भुइँ छोड्दैन तल, यो के हो के हो त्यो चुम्बक जस्तो।
ए
उसको सिप।
अनि उसले मुढा 10जनाले यताबाट खाँबा लोड गरिदियो, ऊ एक्लै, फेरि उतापट्टि गएर लोड गर्ने बिचमा छेउमा ऊ एक्लै, त्यस्ता दौरो थियो त्यो किङकङ स्वर्णकुमार चाहिँ।
योङयाङ
त्यो चाहिँ के हो भन्दा लौटीको अलिकति अन्तिम प्यारो भयो,
सिबुवाली
हजुर
प्यारो भएर पनि बन्जासेमा लाग्यो, तर बन्जासे भएर फेरि काठ आफै चोरेर फेरि जेल पऱ्यो। अनि भेट सबै गाली गरे बजिया भनेर
हजुर हजुर। यो दारासिंहको चाहिँ भनिदिनुहोस् न,
दारासिंहको। त्यही कारणले उसले चाहिँ दारासिंह नाम राख्यो। तर एउटा के हो भन्दाखेरि दारासिंहको जुन थियो सिद्धान्त पहिला राम्रै थियो, पछि वार्ड अध्यक्ष भएपछि अलिकति एक अर्काको चाहिँ कुरा सुन्ने भयो।
गाउँ फर्कबाट वडा अध्यक्ष भएपछि। हजुर।
हजुर, अलिकति मनमटो भनेको त पढ्दाखेरि के पढ्दाखेरि मान्छेले सघाउँदैन नि त, ए तेरिका उसको बानी त्यस्तै हो भन्छ नि, हो त्यस्तो खालको थियो।
बत्ती साले।
अनि त्यसले गर्दाखेरि अन्तिममा त्यसरी नै बित्यो साथी चाहिँ।
हजुर, त्यो घटना अलिअलि तपाईँलाई कस्तो सम्झना छ, केही हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अनि त्यो सम्झनामा उसले काटेर तपाईँको काटेर काट्यो, फाफा र फिफी भयो। के भयो भन्दा माथि होटलमा छौँ हामी। अनि फट्ट निस्किँदा त मलाई मार्नु र किङकङ छ, एउटा तरुनी पनि छ, किङकङले मलाई खुकुरी भन्यो, मलाई यसरी रोपेको पछाडिबाट यहाँबाट मेरो जकेट कमेज जम्मै छेडेर गयो। अनि यसो गरेर सट्टै झिकेर सप्प काट्दा त्यो पर्दा मात्रै छिन्यो। अनि छिनेपछि अब पेट्रोम्याक्स जम्मै मागेर त ए माग्नु नदिने, ए उचाल जम्मै पेट्रोम्याक्स जसको छ उचाल। अनि उचालेपछि खुकुरी 10 कदम पर बस, मेरा हातबाट बत्ताउन, आफ्नो साथी होस् दुश्मन होस्, 10 कदमबाट 10 कदमबाट जम्मै खोजौँ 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 खोजौँ, त्यही काट्ने रहेछ पछाडि साथीहरू, यता पो गयो होला, यता खुन छ भन्छ, अगाडि हेर्दै टर्च देखाउने यसो यता यता भन्छ, मलाई नै बजाउनु रहेछ। यसो शङ्का पाएँ, तँ को भने गुडुडुडु कुद्यो त्यहाँनिर 6जना पुलिसहरू पनि थियो। पुलिसहरू पनि कता गयो भएर हामी 4जना मात्रै भयौँ।
को को हुनुहुन्थ्यो चारजना चाहिँ?
4जना चाहिँ हाम्रो एउटा लाइटर,
हजुर,
एउटा मधुमलाको सङबङबे थियो, एउटा चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ इटारीको थियो, हाम्रो थामसुवाङहरू थियो।
तपाईँ फाइटर फाइटिङ टिभी।